यो सरकारलाई यत्तिका जेनजीहरूको साथ सहयोग, जनताको साथ सहयोग, आड भरोसा हुँदा पनि यो सरकारले हिजोका भ्रष्टाचारका घटनाहरू या हिजो भएको आन्दोलनको दमन र क्षतिको निष्पक्ष छानबिन गर्न पनि यो सरकार यति डराइरहेको छ। हिजोका ती शक्तिहरूसँग, काङ्ग्रेस, एमाले, माओवादीसँग यो सरकार आज पनि हच्किरहेको छ कि भोलि यो चुनावको वातावरण बिथोलिएला या यिनीहरूलाई यो कारबाहीको प्रक्रियामा लाँदाखेरि यो सरकारै अप्ठ्यारोमा पर्ला भन्ने यिनीहरूलाई जुन डर छ, त्यो देख्दाखेरि त हिजो तिनै भ्रष्टाचारी, तिनै फटाहरूसँग पनि त्यहीँभित्र बसेर तिनै भ्रष्टाचारी समात्ने प्रयास गर्ने जुन रवि लामिछाने छन्, ती त बहुत बहादुर मान्छे रहेछन्, निकै शक्तिशाली बाघ भन्थे, साँच्चैकै बाघै रहेछन्। आज यत्रो समर्थन पाएको सरकार केही गर्न सक्दैन, तर हिजो त उनी एक्लै तिनीहरूकै भित्र बसेर तिनीहरूसँगै लड्न खोजेका थिए र आज यिनको यो दुर्गति बनाए। रवि लामिछाने दोषी नै होइनन् भन्ने कुरो होइन होला, केही दोष होला, तर जति दोषी हुन् त्योभन्दा बढी सजाय भोगिसके उनले। तर जो दोषी हुन् ती चाहिँ फेरि सजाय भोग्ने पक्षमा छैनन्। बरु आफू सजाय भोग्नुभन्दा या विद्रोह गर्ने या आन्दोलन गर्ने या वातावरण भड्काउने त्यो पक्षमा उनीहरू छन्। यसरी हेर्दाखेरि त रवि लामिछाने वास्तवमा यो देशको हिजोका ती भ्रष्ट फटाहरूको सबैभन्दा ठुलो दुश्मन चाहिँ रवि लामिछाने रहेछ। उनी जेलबाट निक्लिने बित्तिकै वास्तवमा जसरी प्रचार गरियो, कैदीबन्दी भागेको भनेर जसरी एक प्रकारको एकैचोटि माहौल बनाइयो, आफ्नो घर जलेर खरानी भइसक्यो, तर रवि लामिछानेका पछि जुन लाग्ने खालको देखाए उनीहरूले व्यवहार, वास्तवमा सबैभन्दा ठुलो डर उनीहरूलाई यहाँ रवि लामिछानेकै रहेछ। किन त रवि लामिछाने सिंहदरबारभित्र छिरेर, गृह मन्त्रालयभित्र छिरेर यिनीहरूको नाडी छानिसकेका मान्छे भए र यिनीहरूका सब कमी कमजोरीहरू एक एक भेटिसकेका मान्छे थिए। त्यसैले यिनीहरूलाई सबभन्दा ठुलो डर रवि लामिछानेको भयो। बरु जेनजी आन्दोलन पछाडि जोसुकै सरकारमा आओस् उसलाई हामी थर्काउन सक्छौँ, टलाउन सक्छौँ भन्ने यिनीहरूलाई हिम्मत थियो, तर रवि लामिछानेलाई सकिन्न भन्ने कुरो यिनीहरूले बुझेका थिए। त्यही भएर रवि लामिछानेको पछाडि यसरी हात धोएर लागे कि उसलाई अपराधी बनाएर उनीहरू केही दिनका लागि सक्सेस त भए होलान्, तर रवि लामिछानेप्रतिको एउटा जुन देशमा क्रेज फैलिएको छ अथवा उनलाई एउटा सर्वोच्च पदमा पुगेर उनले उनको काम हेर्ने जुन एउटा इच्छा छ जनताहरूमा, त्यो ठुलो वर्ग छ। यसलाई चाहिँ नजरअन्दाज गरेर अब पनि यो सरकारले र अब पनि अदालतले उनलाई एउटा दोषी हुन् भने कि त दोष देखाएर प्रमाण पुर्याएर दोषी करार गर्नु पर्यो, नत्र भने उनी एउटा राजनीतिक प्राणी हुन्, उनलाई चाहिँ जनतामा जाने वातावरण बनाउनु पर्यो। उनलाई कम्तीमा पनि जनतासँग पुग्ने वातावरण यो सरकारले बनाउन सकेन र अदालतले अब पनि त्यो निकास दिन सकेन भने एउटा फेरि ठुलो विद्रोह हुने सम्भावना छ। हिजो पनि हामी जस्ता मान्छेहरूले जनतामा असन्तुष्टि व्याप्त छ भनेर देखाउँदा देखाउँदै त्यो कुरो नेग्लिजेन्सी गर्नाले गर्दाखेरि आजको अवस्था आयो र भोलि पनि फेरि रवि लामिछानेको नाममा फेरि अर्को विद्रोह नहोला भन्न सकिन्न। त्यसैले सबैजना यसमा सचेत हुन जरुरी देखिन्छ। तपाईँलाई के लाग्छ?